안녕하세요, नमस्ते। केप टाइम इन्स्टिट्युटमा यहाँलाई स्वागत छ। जो जो सब्सक्राइब गर्न भुल्नु भएको छ उहाँहरूले गर्नुहोला है। र एडभान्स बुकको पनि मैले क्रमशः राखिरहेको छु। र यो आज चाहिँ यो व्याकरणको बारेमा है, व्याकरण चाहिँ कन्टिन्यू राखेको छु। एडभान्स बुक पढ्दै गरेका भाइ बहिनीहरूले पनि व्याकरण पनि राम्रोसँग भिडियो पुरा हेर्नुहोला, हजुरहरूलाई सहज हुन्छ। मैले धेरै लामो भिडियोहरू गराएको छैन, सर्टकटमा राखेको छु, हजुरहरूलाई सहज होस्, बोर नहोस् भनेर, सहज होस् भनेर है, बुझ्नु होला। दुईवटा तिनवटा दुईवटा तिनवटा अथवा प्राय गरेर दुईवटा राखेको छु भिडियो, त्यसलाई राम्रोसँग बुझाउने प्रयास गरेको छु। बुझिएन भनेदेखि फेरि दोहोऱ्याएर पनि हेर्नुहोला, हजुरहरूलाई धेरै सहज हुनेछ है, यसको फाइदा लिन सक्नुहुन्छ। र आज चाहिँ हामी केमा छौँ भन्दाखेरि यही व्याकरण सम्बन्धीमा चाहिँ कन्जक्सनहरू हुन्छ नि, कन्जक्सन संयोजक, यसको बारेमा म सिकाउन गइरहेको छु। र भिएसटी प्लस आदो यदो अदो भनेको ए पनि बुझ्नु होला, ए पनि हुन्छ यसको अर्थ। भिएसटीसँग चाहिँ जोडिएर आउँछ, यो बिच बिचमा आउँछ, कसरी आउँछ त यो भनौँ भन्दा हामीलाई यो चाहिँ इक्जामहरूमा पनि प्रयोग गरिरहेको हुन्छ कि, त्यही भएर यो चाहिँ जान्नुपर्ने हुन्छ। जोडिएर आउँछ, जोडिएर आउँदाखेरि शुद्ध कुन हो अशुद्ध कुन हो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यही भएर यसको बारेमा विशेष रूपमा म सिकाउन गइरहेको छु। यो भेषसँग पनि आउँछ र नाउनसँग पनि आउँछ भनेर चाहिँ म छुट्याएर राखेको छु। पहिला चाहिँ भिएसटीको प्रयोग जानु है। अब हेर्नुहोस् यहाँ, अब भिएसटी प्लस आदो यदो अदो भनेको ए पनि है, बुझ्नु होला। जस्तो यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा गरिन्छ, भनेको एक्सन भर्ब र क्वालिटी भर्ब अथवा अनियमित क्रियामा पनि यसको प्रयोग गरिएको हुन्छ, भनेको सबैमा हुन्छ। एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा प्रयोग गर्छ, यो बुझ्नु होला। अब कर्म अनुसारको फल प्राप्त नहुँदा यसको प्रयोग गरिन्छ, कर्म अनुसारको फल प्राप्त नहुँदा यसको प्रयोग गरिन्छ। जस्तो हुन्छ नि त, कोरियन भाषा पढे पनि पास हुन सकिनँ, पढ्न त पढे नि, मेहनत साथ पढे तापनि पास हुन सकिनँ, यो भयो नि त कर्म अनुसार। अब व्यस्त भएर अथवा चाहिँ धेरै पैसा कमाए पनि बचाउन सकिनँ भनेपछि पैसा कमाएपछि त बचाउन सक्नु पऱ्यो नि त। त्यसलाई कर्म अनुसारको फल नहुँदा यसको प्रयोग गरिन्छ भनेको चाहिँ त्यो हो है, यो बुझ्नु होला। अब हेर्नुहोस् यहाँ, अब सजिलो तरिका पनि म सिकाउँछु यसको बारेमा। अब यो चाहिँ ओरामा आदो, इआईमा यादो, बाँकी सबैमा अदो र हादा आएमा हेदो हुन्थ्यो। यो लामो तरिका भयो। मैले लोकल थ्योरी बनाएको छु, यसलाई फलो गर्नु सजिलो हुन्छ तपाईँहरूलाई। जस्तो हेर्नुहोस् यहाँ, सजिलो तरिकाबाट बनाउने तरिका भनेर भनेको सजिलो तरिकाबाट पनि मैले यो बनाएको तरिकालाई अपनाउनु भयो भने हजुरलाई धेरै सहज हुन्छ। जो जसले कोरियन भाषा पढाउँदै गरेको हुनुहुन्छ सरहरू, उहाँलाई पनि यो तरिका अपनाउनु धेरै हजुरहरूलाई पनि सजिलो हुन्छ, बुझ्नु होला है। ल हेर्नुहोस्, अब सजिलो तरिकाबाट बनाउने तरिकामा जस्तो भिएसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दो राखिदिने, सकियो कुरा। भिएसलाई अनौपचारिक बनाउनुहोस् अनि अन्तिममा आएको योलाई हटाएर दो राखिदिएपछि सकियो, एकदम सजिलो सूत्र। हेर्नुहोस् है त, जस्तो खादा छ नि, खादा भनेको चाहिँ जानु हो नि त। खादाको अनौपचारिक के हुन्छ त भन्नुहोस् त? खादाको खायो हुन्छ, हो कि होइन भन्नुहोस् त? खादाको खायो हुन्छ। अब खादाको खायो भएपछि, अब खायोमा खादाको खायो भएपछि हेर्नुहोस् त, यो हटेपछि के भयो त? खादो भयो पनि, गए पनि, सकियो त, सजिलो भाषा। ओरामा आयो, इआईमा यही हो, हादा आइमा यही हो भनेर चाहिँ त्यो लामो तरिका अपनाउनु भन्दा यो तरिका अपनाउनु हजुरले चाँडो बुझ्नुहुन्छ। हेर्नुहोस्, त्यसै गरेर फेउदामा यसको के हुन्छ अनौपचारिक भन्दा फेवयो हुन्छ। फेउदाको फेवयो हुन्छ, थाहा छ तपाईँहरूलाई। फेउदाको यो हटे फेवदो, फेवदो भयो नि त, सिके पनि। त्यसै गरेर मल्ला, मल्लामा मरयो हुन्छ, हो कि भन्नुहोस् त? मरयो, मरयोमा मर आयो, मरदो, मल्ला भने टाढा भए पनि, टाढा भए पनि। त्यसै गरेर अब इलादा हेर्नुहोस् है त, इलादामा इल हेयो हुन्छ अनौपचारिक, होइन भन्नुहोस् त? इल हेदो, काम गरे पनि भयो नि त। त्यसै गरेर अब अनियमित क्रियामा पनि यो नियम त्यही सेम हो। अनियमित क्रियामा पनि खास चाहिँ कोरियनहरूको त्यो व्याकरण बुकहरूमा खास चाहिँ भेटिँदैन कि, त्यता मैले यो सूत्र अपनाएँ भनेदेखि यो तरिकाबाट बनाउनु पनि सजिलो हुन्छ। ल हेर्नुहोस् है त, हो कि होइन? अनियमित क्रियामा मैले के भनेको छु भन्दा छुप्ताको छुवायो हुन्छ नि त, भन्नुहोस् त, हो। अनौपचारिक गर्दा छुप्ताको छुवायो हुन्छ, छुवायोमा यो हटाइदिनुहोस्, छुवादो, जाडो भए पनि, जाडो भए पनि। त्यसै गरेर फाप्पुदा, फाप्पुदा भनेको अनियमित क्रिया हो। फाप्पुदाको के हुन्छ भन्दा फाप्पायो हुन्छ, हो कि भन्नुहोस् त? फाप्पुदाको फाप्पायो भएपछि यो हट्यो, यो हटेपछि के भयो त? फाप्पादो, व्यस्त भए पनि भयो नि त। हेर्नुहोस्, भिएसटीलाई अनौपचारिक बनाउनु, अन्तिममा आएको यो हटाएर दो राखिदिनुहोस्। नियमित क्रिया होस् अनियमित क्रिया होस् जुनसुकै हुन्छ। हेर्नुहोस् फेरि सिकाएँ है, हेर्नुहोस् सजिलो तरिकाबाट सिक्नुपर्छ। व्याकरणहरूलाई एकदम ध्यान दिनुहोस्, किन भन्दा व्याकरण बुझ्नुभयो भने बल्ल त्यो मुनुवा छङ्बोहरू हुन्छ नि, लामो लामो मुनुवा छङ्बोहरू, त्यो बुझ्न धेरै सजिलो हुन्छ। अब मुनुवा छङ्बोहरू खास चाहिँ ठेट अर्थ पत्ता नलाउने कारण चाहिँ व्याकरण नबुझेको कारणले गर्दा हो, बुझ्नुभयो? र भाइ बहिनीहरू, यहाँ भाइ बहिनीहरूले पनि अलिकति ध्यान दिएर हेर्नुहोस् है, हजुरहरूले पनि ध्यान दिनुहोस्। उहाँ देश विदेशबाट कतिले माया गरिरहनु भएको छ, यहाँ नेपालबाट पनि गरिरहनु भएको छ। भनेपछि अब हजुरहरू यहीँ बसिरहनु भएको छ, पढिरहनु भएको छ भनेदेखि मोबाइल नचलाइकन ध्यान दिएर यतापट्टि हेर्नुहोस् है। ल के रहेछ त भन्दा यहाँ हेर्नुहोस्, भिएसटी प्लस आदो येदो अदो भनेको ए पनि है, यता पनि भन्न पनि भेटिन्छ, तर यता पनि भन्दा फेरि अर्को हुन्छ जिमान भन्ने पनि हुन्छ, भिएसटी प्लस जिमान हुन्छ, कन्फ्युज हुन्छ भन्दा है, ए पनि गराएको अर्को छुट्टै दिएको। अब हेर्नुहोस्, यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्बमा प्रयोग गरिन्छ, दुवैमा प्रयोग गरिन्छ र कर्म अनुसारको फल प्राप्त नहुँदा यसको प्रयोग गरिन्छ भने है। अब सजिलो तरिकाबाट बनाउने तरिका भनेको यो तरिका अपनाउने हजुरलाई सजिलो हुन्छ। जस्तो भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दो राखिदिने। हेर्नुहोस् त, खादामा दा हट्यो, खायो भयो, खायोमा खादो भए पनि, अनि फेउदामा फेवयो, फेवयो, फेवयोमा यो हट्यो, फेवदो सिके पनि, मल्लाबाट मरदो, मरदो टाढा भए तापनि, अनि इलादामा इल हेयो, इल हेयो, इलेयोमा इल हेदो काम गरे पनि, त्यसै गरेर छुप्तामा, छुप्तामा छुवयो, छुवयो, छुवयोमा यो हटो छुवदो जाडो भए तापनि, अनि फाप्पुदा, फाप्पुदा, फाप्पुदामा फाप्पादो, फाप्पादो व्यस्त भए पनि सकिएको त। अब त्यसै गरेर अब यहाँ नाउन प्लस रादो र इरादो हुन्छ। फेरि नाउनसँग आउँदाखेरि सेम हुन्छ, ए पनि हुन्छ। नाउनसँग आउँदाखेरि फेरि हेर्नुहोस् रादो र इरादो हुन्छ। भेषसँग आउँदा भवेल कन्सोनेन्ट हेर्नु परेन, तर नाउनसँग आउँदाखेरि यो हुन्छ। हेर्नुहोस् त भवेलमा र कन्सोनेन्टमा है प्रयोग परेको हुन्छ। अब यो तपाईँहरूलाई इक्जाममा यो चाहिँ नाउनसँग जोडिएर आउने चाहिँ खास सोध्दैन, भेषसँगको जोड्न सक्छ, यो मिचुलमा अथवा अन्डरलाइन गरेकोमा, यो चाहिँ खास प्रयोगमा आउँदाखेरि हामीले जान्नुपर्ने है। अब यहाँ नाउन प्लस रादो र इरादो भनेको ए पनि है, यसको अर्थ पनि भवेलमा रादो र कन्सोनेन्टमा इरादो है। जस्तो नङ्बु भयो नि त, नङ्बु भने किसान भयो, नङ्बुमा भवेल छ नि, नङ्बु रादो किसान भए पनि नङ्बु रादो। अनि खेङछाल, खेङछालमा ल आयो नि त, खेङछाल इरादो बोल्दाखेरि त खेङछा री रादो हुन्छ, तर मैले यहाँ चाहिँ इरादो र रादो छुट्याउनु कारणले गर्दाखेरि खेङछाल इरादो गराएको है, तर ल चाहिँ इसँग क्रसमा बोलिन्छ, खेङछाल इरादो। रामेन, रामेन भनेको चाउचाउ भयो, चाउचाउमा नआयो नि त, रामेन इरादो चाउचाउ भए पनि। अनि ख्वाजा, ख्वाजा भनेको कुकिज आयो, ख्वाजा रादो कुकिज भए पनि, ख्वाजा भनेको कुकिज हो, बिस्कुटहरू हो, बुझ्नुभयो। नाउनसँग आउँदा रादो र इरादो प्रयोग गरिन्छ, नाउनसँग आउँदा रादो र इरादो प्रयोग गरिन्छ। जस्तो हेर्नुहोस् है, नङ्बु, नङ्बुमा नङ्बु रादो, नङ्बु रादो, नङ्बु रादो। अनि खेङछालमा खेङछल इरादो, खेङछल इरादो। रामेनमा रामेन इरादो, रामेन इरादो। र ख्वाजामा ख्वाजा रादो, ख्वाजा रादो कुकिज भए पनि। भनेपछि बुझ्नुभयो, नाउन प्लस रादो र इरादो भनेको ए पनि हुन्छ। भिएसटीसँग अथवा क्वालिटी भर्ब अथवा एक्सन भर्ब दुइटैसँग प्रयोग गरिन्छ। भिएसटी प्लस भइहाल्यो, भिएसटी प्लस आदो यदो अदो भयो, तर त्यसलाई भिएसटीलाई अनौपचारिक बनाएर अन्तिममा आएको यो हटाएपछि दो राखिदिएपछि सकिगयो। तर यसमा के भयो भन्दा नाउन प्लस रादो र इरादो, भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ, र नङ्बुमा नङ्बु रादो, नङ्बु रादो किसान भए पनि, खेङछाल इरादो पुलिस भए पनि, रामेन इरादो चाउचाउ भए पनि, अनि ख्वाजा रादो अथवा कुकिज भए तापनि। मैले अब हजुरलाई के सिकाउनु खोजिरहेको छु भन्दा यहाँ हो है, हो यो माथि हामीले भिएससँग पढ्यौँ नि, यो त अब नाउनसँगको भयो, नाउनसँगको खासै कन्फ्युज हुँदैन, किन हामीले चाहिँ भिएससँगको वाक्य बनाउँदाखेरि जस्तो कर्म अनुसारको फल प्राप्त नभएमा हो, अब भिएसटी प्लस या अदो आदो यदो भनेर गराइन्छ भनेर भनियो, वाक्यमा मैले देखाएको थिइनँ नि त माथि। अब यहाँ वाक्यमा हेर्नुहोस् त, ए छोकुम छने, छोकुम छने, छोकुम छने मानी मगदो, यसलाई हेर्नुहोस् है, एकछिन अगाडि धेरै खाए तापनि यहाँ आयो नि त मगदो, मक्ताबाट मगदो भनेको है, खाए तापनि फेगा भनेको पेट आन फुल्लयो भन्ने चाहिँ अगाएको छैन, पेट अगाएको छैन। यहाँ हेर्नुहोस् त, एकछिन अघि धेरै खाए तापनि हो, खाए तापनि अब चाहिँ पेट अगाएको छैन, खाए पनि अगाएको छैन। बुझ्नुभयो नि यहाँ यी मक्ताबाट मगदो भयो, मक्ताबाट मगदो भयो। त्यसै गरेर आमुरी भनेको जति नै भनेको आमुरी जति नै, फाप्पुदाबाट फाप्पादो भएको यही हो है नियम। फाप्पुदाबाट फाप्पायो, फाप्पायोबाट यो हटेर दो गराएको, फाप्पादो जति नै व्यस्त भए पनि हो। आच्छिमुल भनेको कोक मगयो भनेको बिहान खाना अनिवार्य खान्छु, बिहान खाना अनिवार्य खान्छु, बिहान खाना अनिवार्य खान्छु। त्यसै गरेर छाकबे कुन्नामेन काम सिद्ध्याएमा फिगोन हेदो, यसलाई हेर्नुहोस् फिगोन हेदो भयो, फिगोन हादाबाट फिगोन हेदो भयो है। छाकबे कुन्नामेन काम सिद्ध्याएमा फिगोन हेदो थकित भए पनि छाकब्जाङ छौनिनुल हेयायो अथवा कार्यस्थलको व्यवस्थापन गर्नुपर्दछ। थकित भयो भनेर छोड्न पाइएन, त्यही हो। यसले चाहिँ के भयो भन्दा भिएसटी प्लस आदो यदो अदो आधारमा हेदो भनेको के हो भन्दाखेरि यसले चाहिँ सोचे जस्तो काम नभएको, थकित भएपछि त उसले त कार्यस्थल व्यवस्थापन नगरे पनि हुन्थ्यो नि त। तर यसले के भने त छाकब्जाङ छौनिरुल हेया हेयो कार्यस्थल व्यवस्थापन गर्नुपर्दछ, होइन त। यी हेर्नुहोस् त, फिगुन आधाबाट फिगुन हेदो, फापुदाबाट फाप्पादो र त्यसै गरेर मक्ताबाट मगदो, बुझ्नुभयो? यसरी बनाइन्छ। फेरि म दोहोऱ्याएँ। अब यो चाहिँ के भयो भन्दाखेरि चोकुम छने माने मगदो फेगा आनफुल्लयो। अब यसले के भन्दाखेरि एकछिन अगाडि धेरै खाएपछि त भोक नलाग्नु पर्ने नि त, भोक लागेछ, सोचे जस्तो भएन नि त, सोचे जस्तो कर्म भएन भने धेरै खाएपछि त अब झन् भोक नलाग्नु पर्ने, झन् बढी भोक लागेछ, के भयो। त्यसै गरेर अब आमुरी फाप्पादो आछिमुल कोक मगयो भने जति नै व्यस्त भए पनि बिहान खाना अनिवार्य खान्छु। र छाकबे कुन्नामेन फिगुनेदो अथवा काम सिद्ध्याएमा फिगुनेदो थकित भए पनि छाकब्जाङ छौनिरुल हेयायो अथवा कार्यस्थल व्यवस्थापन गर्नुपर्दछ, होइन त। ल यसरी वाक्यमा बनाइयो। अब यो मादा भन्ने चाहिँ मादा मादा मादामा हेर्नुहोस् त, मादाको प्रयोग पनि मैले लगत्तै सिकाएँ। यो 2 नम्बर अगाडिको भयो, नाउन प्लस रादो इरादो भिएसटी प्लस आदो येदो अदो भयो है। अब ए पनि र यसमा चाहिँ के भयो भन्दाखेरि टाइममा हुन्छ, टाइम वर्ड हुन्छ कि है, यो बुझ्नु होला, टाइम वर्ड प्लस मादा भनेको छ। अथवा यसको अर्थ के हुन्छ भन्दा प्रत्येक अथवा पछि भन्ने हुन्छ कि, पछि। अब यहाँ हेर्नुहोस्, समय सूचक भनेको समय जनाउने है, समय जनाउने नामको पछाडि, समय जनाउने नामको पछाडि जोडिएर, हेर्नुहोस् है, समय सूचक नामको पछाडि जोडिएर कुनै काम उक्त समय आयो भने पुनरावृत्ति हुने वा दोहोरिने, दोहोरिने भनेको रिपिट हुने, रिपिट भन्छ, फनबोक भन्छ, रिपिट हुने कुरालाई बुझाउँछ, कुरालाई बुझाउँछ। ल बुझ्नुहोस् है। अब समय सूचक नामको पछाडि भनेको समय जनाउने शब्दसँग जोडिएर आउँछ र कुनै काम उक्त समय आयो भने त समय आएपछि अनि पुनरावृत्ति हुने वा दोहोरिने कुरालाई बुझाउँछ। गाडी कतिखेर आउँछ? 5 मिनट, प्रत्येक 5 मिनटमा आउँछ। ल 5 मिनट कटेपछि अर्को गाडी आयो कि, पुनरावृत्ति भनेको त्यही हो। अब त्यसै गरेर कतिखेर खाना खानुहुन्छ अथवा कतिखेर चिया पिउनुहुन्छ, बिहानको प्रत्येक 5 मिनटमा पिउँछु, त्यो त अलिक भाषा मिल्दैन है। तैपनि अब यो भनेको के भन्दाखेरि थोइल मादा भने चाहिँ प्रत्येक शनिबार, जस्तो म चाहिँ कहिले तपाईँ चाहिँ मन्दिरमा जानुहुन्छ भनौँ भने प्रत्येक शनिबार, यो शनिबार भयो फेरि शनिबार आएपछि जान्छ नि मान्छे, हो त्यसमा प्रयोग गरिन्छ। पुनरावृत्ति फानमुख भन्छ। पुनरावृत्ति भनेको चाहिँ फेरि रिपिट भइरहने, फेरि रिपिट भइरहने, शनिबार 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 जान्छ भनेपछि त्यो चाहिँ के भन्दा थोइल मादा भयो। गाडी आउँछ कति मिनटमा? 10 मिनट पछि आउँछ भनेपछि सिप्पुन मादा भयो, सिप्पुन मादा, यसरी प्रयोग गर्ने, बुझ्नुभयो? ल हेर्नुहोस् यहाँ। अब यहाँ थोइल भने चाहिँ थोइलमा ए समय सूचक नामको पछाडि जोडिएर कुनै काम उक्त समय आयो भने पुनरावृत्ति हुने वा दोहोरिने कुरालाई बुझाउँछ भनेको चाहिँ थोइलमा थोइल मादा प्रत्येक शनिबार शनिबार पछि। त्यसै गरी छुमाल आयो नि, छुमाल, छुमाल मादा प्रत्येक सप्तान्त अथवा सप्तान्त पछि, र त्यसै गरेर नाल मादा प्रत्येक दिन अथवा दिनै पछि, भयो नि त। हाम्रोमा बरु प्रत्येक भन्ने शब्द अगाडि आउँछ, कोरियनहरूको चाहिँ पछाडि आउँछ। हेर्नुहोस् त, थोइल भने शनिबार प्रत्येक त हुँदैन, शनिबार प्रत्येक भन्न त मिल्दैन, बरु हामीले पछि भन्न चाहिँ मिल्छ। पछि भने चाहिँ पछाडि गरिन्छ। शनिबार प्रत्येक शनिबार भन्छ, तर शनिबार पछि भन्न पाइन्छ, पछि भन्दा हुन्छ। तर प्रत्येक भन्ने शब्द शनिबार प्रत्येक त भाषा मिल्दैन नि त। त्यही भएर प्रत्येक भन्ने यिनीहरूकोमा मादा पछाडि भयो, हाम्रो यो मादा प्रत्येक भन्ने चाहिँ अगाडि भयो। त्यसै गरेर छुमाल भयो, छुमाल छुमाल मादा भयो, हेर्नुहोस् त, प्रत्येक सप्तान्त अथवा सप्तान्त पछि भयो है। त्यसै गरेर नाल भयो, नाल भनेपछि नाल मादा, नाल मादा, नाल मादामा प्रत्येक दिन अथवा दिनै पछि, बुझ्नुभयो नि। त्यसै गरेर हेर्नुहोस् है, वाक्यमै बनाएर हेर्नु न। आबजिगा बुवा आच्छी मादा, आच्छी मादा बिहानै पछि, प्रत्येक बिहान, बिहानै पछि अथवा बिहानै प्रत्येक बिहान सिनमुनुल अथवा चाहिँ पत्रिका इक्सुमिदा भनेको चाहिँ पढ्नुहुन्छ, इक्सुमिदा पढ्नुहुन्छ। ए हेर्नु त, प्रत्येक बिहान आयो भनेपछि रिपिट भयो नि त। आज बिहान पढ्नुहुन्छ, भोलि बिहान पढ्नुहुन्छ, पर्सि बिहान पढ्नुहुन्छ, त समय आएपछि ठ्याक्क रिपिट हुन्छ, त्यसमा यो प्रयोग गरिन्छ। हेर्नुहोस्, त्यसै गरेर बुवा प्रत्येक बिहान पत्रिका पढ्नुहुन्छ। अब फेकपन बसका भनेको छ, 100 नम्बर बस चाहिँ ओबुन मादा भने है, ओबुन मादा भनेको प्रत्येक 5 मिनटमा अथवा 5 मिनट पछि वायो भनेको आउँछ, बुझ्नुभयो नि। जस्तो 5 मिनट कटो, 5 मिनट कटो फेरि आयो, 5 मिनट कटो अर्को आयो, 5 मिनट कटो अर्को आयो, रिपिट भइरह्यो नि त। हो, त्यसमा चाहिँ मादा प्रयोग गरिन्छ। त्यसै गरेर इरोइल मादा, इरोइल मादा है, इरोइल मादा प्रत्येक आइतबार छरे छल भन्ने गुम्बामा खायो भने चाहिँ जान्छु अथवा जान्छ अथवा जान्छु। ए हेर्नुहोस् त, अब आइतबार आयो नि, रिपिट आयो, यो आइतबार आयो, अर्को आइतबार आयो, अर्को आइतबार आयो, यसरी रिपिट भइरह्यो नि। हो, त्यसमा चाहिँ इरोइल मादा प्रत्येक आइतबार छरे गुम्बामा खायो भने चाहिँ जान्छु। यसरी मादा टाइम वर्डसँग समय जनाउने शब्दसँग जोडिएर आयो भने मादा भयो। र त्यसै गरेर अनि भिएसटी प्लस आदो यदो अदो आयो भने ए पनि, र नाउन प्लस रादो र इरादो भए पनि ए पनि भयो। मैले दुईवटा हजुरहरूलाई राम्रोसँग सिकाएँ, प्रयास गर्नुहोला, एकचोटि देखाउँछु है त। ल हेर्नुहोस् फेरि तपाईँलाई सहज हुन्छ कि कोही कोही छुट्या हुन सक्छ नि त, त्यही भएर ल हेर्नुहोस् फेरि म बताएँ। ल है त, आदो यदो अदो भनेको यसमा चाहिँ यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा प्रयोग गरिन्छ र कर्म अनुसारको फल प्राप्त नहुँदा यसको प्रयोग गरिन्छ भयो। सहिलो तरिकाबाट भिसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दो राख्ने। जस्तो खादाबाट खादो, फेउदाबाट फेवदो, मल्दाबाट मरदो, इलादाबाट इरेदो भयो नि। त्यसै गरेर चुप्ताबाट छुवदो, फापुदाबाट फाप्पादो भयो नि। त्यसै गरेर नाउनसँग आउँदाखेरि रादो र इरादो प्रयोग गरिन्छ, अर्थ एउटै हो। जस्तो भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ, नङ्बुबाट नङ्बु रादो, अनि खेङछालबाट खेङछाल इरादो, र रामेनबाट रामेन इरादो, र ख्वाजाबाट ख्वाजा रादो भयो। छकुम छने मानी मगदो फेगा आन फुल्लयो, फुर्लाबाट फुल्लयो गरेर आएको है। एकछिन अगाडि धेरै खाए तापनि पेट आएको छैन। आमुरी फाप्पादो जति नै व्यस्त भए पनि आछिमुल कोक मगयो, बिहान खाना अनि बाहिर खान्छु। त्यसै गरेर छाकबे कुनामेन काम सिद्धाएमा फिगुनेदो थकित भए पनि छाकबजाङ छाउनिरुल हेया हियो। अब जति नै व्यस्त भए पनि काम सिद्ध्याए पनि फिगुनेदो थकित भए पनि छाकबजाङ छाउनिरुल हेया हियो अथवा कार्यस्थलको व्यवस्थापन गर्नुपर्दछ। र नाउन अब यसमा चाहिँ टाइम वर्ड प्लस मादा भन्ने छ, प्रत्येक अथवा पछि नेपाली भाषामा। र समय सूचक नामको पछाडि जोडिएर कुनै काम उक्त समय आयो भने पुनरावृत्ति अथवा दोहोरिने कुरालाई बुझाउँछ। जस्तो थोइलमा थोइल मादा प्रत्येक शनिबार, शनिबार पछि, छुमालबाट छुमाल मादा हो प्रत्येक सप्तान्त अथवा सप्तान्त पछि, र नाल मादाबाट नालबाट नाल मादा भन्ने छ प्रत्येक दिन दिनै पछि। जस्तो उदाहरणमा आबजीका अच्छी मादा सिनमुरुल इक्सुम्दा। त्यसै गरेर बुवा प्रत्येक बिहान पत्रिका पढिसिन्छ, पढ्नुहुन्छ। र फेकपन बसका 100 नम्बर बस ओपुन मादा वायो प्रत्येक 5 मिनटमा आउँछ। र त्यसै गरेर इरोइल मादा छरे खायो प्रत्येक हो आइतबार गुम्बामा जान्छु, छल भन्ने गुम्बा हुन्छ अथवा सात छाल पनि भन्छ, बुझ्नुभयो नि, क्लियर भयो। ल मैले आज हजुरहरूलाई बेसिक कुराहरू सिकाएँ, राम्रोसँग पढ्नुहोला, हाम्रो केपी टाइम इन्स्टिट्युटलाई धेरै माया गर्नुहोला। र एडभान्स बुकमा जो जो हुनुहुन्छ उहाँहरूले पनि एडभान्स बुकको चाहिँ हाम्रो पार्ट 1 पार्ट 2 भनेर प्रत्येक पार्टको मैले राखिरहेको छु, त्यो पनि हेर्नुहोला। धेरै माया गरिरहनु भएको छ, अझै माया गर्नुहोला। र हजुरहरूलाई सक्नेसम्म म चाहिँ इक्जाम नौन्जेलसम्म चाहिँ कन्टिन्यू चाहिँ युट्युबमा राख्नेछु, टिकटकमा राख्नेछु, टिकटकलाई पनि फलो गर्नुहोला।
केपी टाइम इन्स्टिट्युटलाई फलो गर्नुहोला र हाम्रो इक्जाम हुन्छ, जुन चाहिँ इक्जाम राखिरहेको हुन्छु मैले केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा, त्यो पनि इक्जाम दिइराख्नुहोस्, त्यसको फिडब्याक पनि मैले राखिरहेको छु, हेर्नुहोला है। जो जो जहाँबाट हुनुहुन्छ हेर्नुहोला, समय परिस्थिति मिलाएर हेर्नुहोला। आजलाई म यति गरेँ। 감사합니다।